नेपाल गार्मेन्ट युट्युब च्यानलमा तपाईहरुलाई यो समय स्वागत छ। म एउटा कुर्ता नाप्न गइराखेको छु। यो चाहिँ के अरे पटियाला पलाजु कि पटियाला पलाजु। हामी सिरवाल नाप्न गइराखेका छौँ पहिला र सिरवाल चाहिँ यो लगाउने व्यक्तिलाई अथवा कस्टमरलाई हामी यो माथिको भाग दिन सक्छौँ। उहाँहरूले चाहिँ जहाँ बाँध्नुहुन्छ त्यो ठाउँमा चाहिँ उहाँले आफै राख्नुहुन्छ। कसैले तल बान्ने बानी हुन्छ, कसैको माथि बान्ने बानी हुन्छ। त्यही भएर राखेको त कहाँनिर बाँध्छौँ। ठ्याक्क त्यहाँ दिएर हामी चाहिँ यो देखिया छ कि यताको भाग अलि यता फर्काउनु यता। यो भाग झिक्ने र हामी चाहिँ राख्ने ठ्याक्कै यहाँनिर यो चाहिँ 37.5 आइराखेको छ। यो चाहिँ सिरवाल नाप्ने तरिका हो। लम्बाइ 37.5 अनि मोटो कत्रो राख्ने। यो ठिक छ यत्रो कि अलिक खुल्ला?
यति यति राख्छु।
ल, हामी यसको मोटो चाहिँ 22 राख्दैछौँ। यो चाहिँ ग्राहकको माग अनुसार है, कसैले सानो लगाउनुहुन्छ, कसैले ठुलो लगाउनुहुन्छ। यो सामान्यतया पलाजुमा चाहिँ 22, 21, 20, 23 यति नै राखिन्छ। र यसको चाहिँ हिप नापौँहरू, हिप 36 रहेको छ र यो चाहिँ सिरवालको नाप चाहिँ कम्प्लिट भएको छ। लम्बाइ 37, 37.5 भयो, हिप चाहिँ 36 भयो, मोटो चाहिँ 22 इन्च। हामीले यो सिरवालको नाप कम्प्लिट गरेका छौँ पलाजु। त्यसपछि यो इन्ची टेपलाई हामी तलतिर राख्दै कुर्ता यसरी नाप्न सक्छौँ। कति राख्ने? 39, 40, ठिक छ, 40 इन्ची छ। यो चाहिँ पस्मिना कुर्ता हो। म यसको कटिङ पनि तपाईँहरूलाई देखाउने छु र सिलाइ पनि देखाउने छु। 40, त्यसपछि 33 इन्ची छाती रहेको छ। 40 इन्ची लम्बाइ, 33 इन्ची छाती। र यो चाहिँ आजकल चाहिँ पछाडिको गला चाहिँ सानो सानो लगाउने भएको कारणले गर्दाखेरि हामीले चाहिँ तिरा अलिक ठुलो नाप्नु पर्ने हुन्छ। तर पछाडिको तिरा चाहिँ ठुलो, सरी, पछाडिको गला ठुलो बनाउने भएमा चाहिँ हामीले तिरा चाहिँ सानो नाप्नुपर्छ। र मैले यो चाहिँ तिरा 14 लिएको छु, यहाँबाट यहाँसम्म 14 इन्ची। त्यसपछि यहाँबाट बाउला कति लामो? 18.5, 19, चुप्पै लाने नि, 19 इन्ची बाउला लम्बाइ, 14 तिर 14, 19.5, मोटा चाहिँ 7 इन्ची। 14 इन्ची तिर, 19.5 इन्ची बाउला लम्बाइ, मोटा 7 इन्ची। त्यसपछि अब यहाँबाट कम्मर उचाइ हामी नाप्न सक्छौँ 13 इन्ची। त्यसपछि यहाँनिर कम्मर घेरा पनि नापौँ, 13 28। त्यसपछि हामी कट भाग कति लामो बनाउने? ठिक छ, 16, कट भाग 16, जहाँनिर कट भाग नापेको छौँ त्यहीँनिर हामी चाहिँ कट घेरा पनि नाप्न सक्छौँ, 16 32। अनि यो भइसकेपछि म चाहिँ यहाँबाट गला नाप्नेछु, कति लामो हुन्छ? ठिक छ नि, 6.5, पछाडि सानो नि। अगाडिको गला चाहिँ 6.5 इन्ची, पछाडिको चाहिँ तप्स गला अथवा 2 इन्ची 2.5 इन्चीको गला रहन्छ। हस्, हाम्रो कुर्ता र सिरवाल नाप्ने तरिका चाहिँ यही नै हो। यसरी नै हामी चाहिँ नाप्छौँ। हेरिदिनु भयो, धन्यवाद।